हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम सन्चै आरामै छौँ। र आज हामी चाहिँ बसन्तपुर तेह्रथुमको यात्रामा छौँ र यो आउँदा आउँदै गर्दा यसो भ्लग गर्ने मन जाँगर चलेको अवस्था छ धेरै लामो समय पछाडि। र सो भ्लगलाई स्टार्ट गरिरहेको छु यति बेला चाहिँ। हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। च्यानलको नाम छ NRY vlog. So हाम्रो साथीहरू चाहिँ यहाँ छौँ। यतिखेर हामी चिया खान लागिरहेका छौँ। सुजलजी, यो मेरो भ्लग गर्दैछु कि म आज। तपाईँलाई केही भन्न मन लागेको छ भने यो लामो समय पछाडिको भ्लगलाई के भन्नुहुन्छ?
एउटा टुरमा निक्लेको छौँ होइन। This place, the Terhathum, is the worst. The Terhathum belongs to the paradise. That's it. This is the paradise.
That's it.
Yeah, that's it. I have no words to explain about the natural beauty of the Terhathum. I can't explain in the words. Yeah, single word.
Please like, share, subscribe.
Please ask to this. के भन्नु?
त्यो घन्टी हुन्छ नि, घन्टी, त्यो घन्टी चाहिँ
यस्तो छ साथीहरू, हामी आज अब के के हुन्छ अब तपाईँहरूलाई देखाउँदै जाँदैछौँ। सो हेर्दै जानु होला।
यता चाहिँ
हामी चाहिँ अलिकति अफरोड पनि हिँड्नु पर्दो रहेछ साथीहरू। यतिखेर हामी जाँदैछौँ तिनजुरे। अलिकति अफरोड बाटो छ हामीसँग एन्टरको साथमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, दिन बहुत राम्रो छ यतिखेर, एकदम दामी देखिरहेछ। यहाँ त एकदम अनि डरलाग्दो रहेछ नि त भिड त है। बा, हाम्रो दिपकजी चाहिँ फेरि उहाँ चाहिँ डराउनुहुन्न कि फेरि।
अरू नेचर त आउँदैन है केटा।
ठिकै छ, रमाइलो भइरहेछ।
बिस्तारै जा।
भएन होइन।
अहिले एकछिनमा म त्यो गुराँस बोकेर ब्रिफली, ओ सेतो खालको गुराँस यस्तै पो छ त हौ साथीभाइहरू, हाम्रो त जिन्दगीमा के गर्ने हो र है। तर अघि चाहिँ लास्टै थकाइको अवस्था लागिरहेको थियो मलाई। अनि अहिले चाहिँ यो प्राकृतिक सुन्दरताले मन मोहक भएर त्यस्तो थकाइहरूको महसुस भएको छैन। अब अझै गुराँसको रुखमा चढी चढी भिडियो खिच्न फोटो खिच्न पाएपछि मलाई त्यस्तो थकाइहरू त कहाँ जान्छ जान्छ। यहाँ चाहिँ अचम्मको कुरा के छ भने नि साथीहरू, यहाँ चाहिँ एउटै रुखमा सेतो पनि फुलेको छ, यहीँ रातो पनि यहीँ छ। यो अलि अचम्म नै हुँदो रहेछ हामीलाई। गुराँसको नजिकै फेदमा छौँ यति बेला, ठिकै रमाइलो भइरहेछ। अब हामीसँग एक्सट्रिम छ, अब के गर्ने, खानु पनि पर्ने हुन्छ हामीले होइन, खानालाई ल्याएको, सो खानुपर्छ। देख्नुहुन्छ तपाईँहरूले यता चाहिँ फेरि हो यस्तो राम्रो छ यता पनि। साथीहरू, हामी चाहिँ यहाँको मनोरम दृश्यहरू हेरेर चाहिँ हामी फेरि आफ्नो गन्तव्यतिर अगाडि बढिरहेका छौँ, लम्किरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ अलि राम्रो रहेछ तर देखिएन किनकि एन्टी लाइट पर्यो साथीहरू। हामी चाहिँ यति बेला लालीगुराँस नगरपालिकामा छौँ र हामी यो कुन पार्क अरे, आरआर के ए आरआर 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 पार्कभित्र जाँदैछौँ। अब यहाँबाट अलिकति गुराँसलाई अलि नजिकैबाट निहाल्नु पर्यो भनेर गइरहेका छौँ हामी। यस्तो छ यहाँको यता देख्न सक्नुहुन्छ तपाईँहरूले।
हिउँ पर्दा छ यो चाहिँ।
हिउँ चाहिँ कहिले पर्छ हौ यहाँ?
हिउँ पर्ने सिजनमा अनि यो पुरै भरिँदैन त।
हो र, तर त्यतिखेर गुराँस हुँदैन नि त। समस्याको कुरा चाहिँ। आयौँ कि साथीहरू, तर केही नै रहेन रहेछ, माछाहरू कमी छन् रहेछ परेन। माछाले सस्तो भयो भने केही नै रहेन रहेछ यहाँनिर सस्तो माछा। यो चाहिँ हाम्रो लालीगुराँस नगरपालिकामा पर्ने अन्तर्गतको बसन्तपुर बजार हो साथीहरू होइन। यता देख्न सक्नुहुन्छ, हामी चाहिँ यतिखेर डाँडामा आइपुगेका छौँ। हाम्रो एकदमै मिलनसार ह्यान्सी अनि धेरै धेरै केटीहरूको मनमुटुमा बस्न सफल सुजलजी पनि हुनुहुन्छ पछाडि मन्द मुस्कानका साथमा। अनि हाम्रो यता चिना परिचय गर्दै जाँदै गर्दाखेरि हाम्रो प्रधान डायग्नोस्टिक्स के अरे सेन्टरको डक्टर पनि उहाँ, अब त्यहाँभन्दा उता नभनौँ होइन, डक्टर अनि ल्याब
टेक्निसियन।
टेक्निसियन भन्दा चाहिँ त्यो टेक्निसियनहरूको बेइज्जतै होला फेरि।
उहाँले सबै
सरी सरी, उहाँ चाहिँ
मलाई मेरो परिचय भन्दैछ त्यही त।
प्रधान डायग्नोस्टिक्सको एक महत्त्वपूर्ण व्यक्तित्व अङ्ग होइन। उहाँ बिना चाहिँ आज लगभग ल्याबमा स्याम्पल 10-20 वटा चाहिँ कलेक्सन भएर अड्किरहेको अवस्थामा छ अरे भन्ने सुन्नमा आइरहेको छ।
इलामको जेललाई जेलले चिने।
अनि अब यतापट्टि हुनुहुन्छ हाम्रो धेरै केटीहरूको मनमुटुमा बसेर
दादा पनि चिन्नु।
बस
अहिले बाहिरिसक्नु भएको, सिङ्गल हुनुहुन्छ, कोही हुनुहुन्छ हेर्दै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको फेसबुक आइडी
लोयल।
उहाँको फेसबुक आइडी सुन्न यहाँ। सरी सरी गाइजहरू, यसलाई अलिकति सम्झाउँदै गर्नुपर्छ कि बिच बिचमा। उहाँलाई सम्पर्क गर्न चाहनुहुन्छ मन पर्यो यदि भने उहाँको फेसबुक आइडी चाहिँ के छ अरे तपाईँ आफै भनिदिनु।
मेरो फेसबुक आइडी चाहिँ सौगात रहेको छ।
लोयल
यदि लोयल र हम्बल केटा चाहिएमा
गाडी आयो सस्तो तथा सुलभ दाममा उपलब्ध छ।
सस्तो त loyal plus handsome plus caring.
अलिकति बढ्दै तर पनि केही छैन होइन, हामी त्यो मान्य छ। अब यतापट्टि यतापट्टि चाहिँ अब आउनुहोस् न प्लिज।
काले के भन्छ?
अनुपजी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कसैले मन पराइहाल्नु भयो भने पनि सम्पर्क नगर्नु होला, किनकि उहाँ बुकिङ भइसक्नु भएको छ होइन। अनि हजुर होइन, यो चोकको मैले अघि एकचोटि देखाइसके पनि हो, अब फेरि पनि एकचोटि चोक हाम्रो एकजना अब एकदम मस्ट हम्बल कालेम्यानलाई चाहिँ हामीले छुट्याइरहेको अवस्था छ।
उहाँ पनि भ्लगरै हुनुहुन्छ।
उहाँ पनि राइडर दिपक भ्लगर हो एक होइन, महत्त्वपूर्ण व्यक्तित्व।
बोल।
भ्लग गर्न साह्रै गाह्रो रहेछ, हातहरू दुख्दो रहेछ होइन।
क्यामेरामा हुनुहुन्छ सौगात रिजाल।
मुख सुकेको अवस्था छ, त्यसको लागि हाम्रो प्रधान डायग्नोस्टिक्सको सरले चाहिँ चक्लेट खानु भनेर दिनुभएको छ।
कुन चक्लेट पनि, चक्लेटको नाम पनि भनिदिनुहोस्।
सेन्टर फ्रेस, म जतिको फ्रेस फ्रेस कन्डिसन एकदमै।
भ्लगरहरूको कमी छैन, उहाँ चाहिँ हुनुहुन्छ ढाँटको सरदार।
होइन यहाँ यो साथीहरू भन्ने शब्द चाहिँ मैले चाहिँ हाम्रो सुनिता राई श्रेष्ठ एकदम मनपर्छ, उहाँको भिडियो पनि म हेरिरहेको हुन्छु होइन।
हजुर।
त्यहाँबाट चाहिँ इम्प्रेसन भएर हल्का उहाँहरूको ए यो मलाई एकदम राम्रो देखिने चस्मा छोकेको मा चाहिँ मैले उहाँलाई अलिकति उहाँको शब्द चोरी गरेँ, कपिराइटको उयो मुद्दा चाहिँ नलाइदिनु होला होइन।
क्यामेरामा हुनुहुन्छ सौगात रिजाल, बसन्तपुर हिले। धन्यवाद।
यस्तै पो छ हो साथीहरू, हामी त सुत्यो ल, अब के गर्ने र दुखी गरिबको जिन्दगी।